हेर्नुपर्छ कि, हेर्नुपर्छ कि।
तपाईँले हेरिहाल्नु भयो नि।
यो यहाँको भयो, यो चाहिँ अघिको भयो। युकेको लागि ट्राई गर्नु त्यहाँ हो अघिको ठाउँमा।
हजुर?
युके जानुलाई चाहिँ अघिको ठाउँमा ट्राई गर्नुपर्छ।
होइन, मैले त यो भेहिकल पर्मिटको लागि मात्रै गएको हो।
त्यो ब्रिटिस काउन्सिलिङमा जाने त होला नि है।
हजुर?
युकेको लागि त त्यो अघि हाम्रो तपाईँ चढ्नु भयो नि, त्यहाँबाटै त होला नि ट्राई गर्ने होइन?
ब्रिटिस म त होइन, इन्डियन एम्बेसी गएको हो, त्यहाँ त उभिएको मात्रै हो म।
हजुर कहाँ इन्डिया बस्नुहुन्छ कि यतै?
हजुर?
इन्डिया बस्नुहुन्छ तपाईँ?
होइन, यो भेहिकल पर्मिट भनेको अब त्यो इन्डिया लैजानुको लागि क्या गाडीहरू, त्यसको लागि मात्रै पर्मिट चाहिएको।
यहाँ हाम्रो गाडी चाहिँ इन्डियामा लाने त्यस्तो मिल्छ?
हजुर। हजुर?
त्यो सधैँभरि त होइन होला।
सधैँभरि भन्दा पनि अब 3 महिना 3 महिनामा रिन्यू गरिरहनुपर्छ।
त्यसरी लानु मिल्छ हाम्रो गाडी इन्डियामा पनि?
हजुर?
र नेपालको गाडी ल्याएर इन्डियामा लानु मिल्छ त्यसरी?
हजुर, मिल्छ नि त्यस्तो।
ए
त्यो पर्मिट देखाउनुपर्छ, तर बिचबिचमा नि अब त्यही हो, पुलिसहरूले लाइन गरिदिन्छ नि त, यताउति देखाऊ भनेर, अनि यो देखाएपछि चाहिँ दिन्छ।
पैसा पे गर्नुपर्ने होला।
हजुर।
कति लिँदो रहेछ नि महिनाको?
3 महिनाको 7290। हजुर। हाम्रो त दोकान छ नि त, अनि त्यो सिलगढी काम जानु परिरहन्छ, अनि त्यही भएर हो।
मैले त पहिला आज थाहा पाएको, मलाई त थाहा थिएन यस्तो त।
थाहा छैन? तपाईँ त यहाँ काठमाडौँमा बस्नुहुन्छ होला नि त, त्यही भएर त्यो इन्डिया जानु नपरेपछि अब थाहा नै हुँदैन।
उताको गाडी पनि यहाँ आउनु त आउँछ, उनीहरूले पनि पैसा तिरेर आउने होला।
हजुर, तिनीहरूले चाहिँ अब लाइक खै कति ट्याक्स मात्रै तिर्नुपर्छ, हामी जस्तो यस्तो पैसा तिरिरहनु पर्दैन।
हजुर कहाँ बस्नुहुन्छ नि?
म उता के अरे भद्रपुर।
भद्रपुर भने उता त्यो बोर्डरमै पऱ्यो।
त्यस्तै यस्तै पऱ्यो, 1-2 घन्टाको।
सिक्किममा त नेपाली नै हो नि है सबै।
कहाँ?
सिक्किमहरू यो दार्जिलिङ
हजुर, बोल्नु त सबै नेपाली नै बोल्छन्, बोल्नु नेपाली नै हुन्छन्।
पहिला नेपालकै थियो भन्दै थियो, अनि पछि हाम्रो नेताहरूले बेचेर खाएको हो क्या अरे। नेपाली त होला नि त्यहाँ, नेपाली बोल्छ सबै, नेपाली छ भन्छ।
सबै बोल्छन्, तर कस्तो अर्कै खालको नेपाली बोल्छन् क्या बोल्नु पनि फेरि।
ए हाम्रो यो जुन अहिले ल्याङ्ग्वेज छ नि त्यस्तो बोल्दैन।
हाम्रो अब सिधा सादा हुन्छ नि होइन नेपाली, तिनीहरूको त अब कस्तो अब आधी हिन्दी आधी नेपाली जस्तै टाइपको हुन्छ।
जाडो होला है त्यतातिर त अहिले, त्यतातिर त चिसो ठाउँ होइन त्यो।
कहाँ? चिसो छ त्यता।
त्यही पनि नेपालमा आउन चाहँदैन भन्छ है उनीहरू। नेपालको भूमि बनाउँछु भने पनि मान्दैन रहेछ।
त्यहाँ राम्रो छ नि त, फेसिलिटिजहरू धेरै दिएको छ नेपालको भन्दा, त्यही भएर हो।
अस्ति एउटा इन्डियन दाइलाई पनि मैले यहाँ आएको थिएँ कि म यहाँ, उसले गाडी एउटा स्कुटर किन्नु लगाएको, उसलाई त दिँदै दिएन।
अनि सिटिजन नेपाली थिएन होला, इन्डियन सिटिजन थियो होला।
इन्डियन सिटिजन थियो। इन्डियन
तर युट्युब पनि छ कि त्यही गोप्रो मात्रै हो तपाईँको?
युट्युब पनि छ मेरो,
के छ नाम?
एसटी भ्लग भन्ने छ, भर्खर भर्खर गरे हो, त्यति सुरु भएको छैन, भर्खर एक हप्ता जति भयो होला।
ए
अर्कै च्यानल हो पहिला, अनि अहिले भ्लग गर्नु थाल्यो कि।
हजुर।
त्यो कामै गर्नु मन लागेन कि, त्यो घर जग्गाको गर्थेँ, अनि घर जग्गाको अहिले हाम्रो अर्थमन्त्रीज्यूले डामाडोल गर्दै नि,
के गर्नु?
किता काट हुँदैन अनि लोनहरू छैन। जस्तै पहिला 3 आना किता काट गर्नु मिल्थ्यो नि त, जग्गाहरू काट्नु मिल्थ्यो, अहिले मिल्दैन कि।
अनि यो युट्युबको लागि पैसा कमाउनु पनि त टाइम त निकै लाग्छ।
लाग्छ नि। जम्मा $40 झिक्यो अहिलेसम्म मैले, $400, 400,
कति? 400 महिनाको कि वर्षको?
40,000 जति। होइन अहिले एक दुई वर्ष भयो गरेको, एक दुई वर्षमा चल्नुपर्छ कि अनि मात्र कमाउँछु, नत्र कमाउनै गाह्रो हुन्छ।
त्यो पेज के अरे पेज बुस्टअपहरू गर्ने यताउति गर्नुहुन्न तपाईँले?
कस्तो
त्यो अब त्यो पैसा तिरेर तपाईँको त्यो अब अरूकोहरू बुस्ट गर्ने।
बुस्टहरू हान्ने त्यस्तो त गर्दिनँ। बुस्ट गऱ्यो भने पैसा आउँदैन नि त फेरि।
ए हो,
बुस्ट गर्दा त उल्टा हामीले तिर्नुपर्छ। बिस्तारै मिहिनेत गर्दै गऱ्यो भने हुन्छ क्या, एकैचोटि अब
युट्युब बुस्ट गर्नु मिल्दैन होला, तपाईँ इन्स्टाग्रामदेखि नै बुस्ट गर्दा हुन्छ नि त तपाईँले।
इन्स्टाग्राम गर्दा चाहिँ हुन्छ, फेसबुकहरू,
इन्स्टाग्रामबाट बुस्ट गरेर यता फलो गर्नु लाग्यो।
युट्युबमा पनि बुस्ट त हुन्छ, तर युट्युबमा बुस्ट गऱ्यो भने उल्टो हामीले पे गर्ने अनि सब्सक्राइबर मात्र बढाउने हो क्या।